नेपाली राष्ट्रिय टिमका अलराउन्डर पवन सराफ चोटका कारण अहिलेसम्म खेलमा फर्किन सकेका छैनन्। दाहिने खुट्टाको घुँडामुनिको चोटको कारण उनी अहिलेसम्म पनि सामान्य हिडडुल गर्न सकेका छैनन्। उनको खुट्टामा लगभग 15 भन्दा बढी टाँका लगाइएको छ। उनी अझै 7-8 महिना नेपाली क्रिकेटमा फर्कने सम्भावना देखिँदैन र उनी अहिले पनि अस्पतालमै बस्नु परेको छ। गहिरो चोटका कारण थला परेका पवन आफू थाकेको र आफूलाई थप हौसलाको खाँचो रहेको कुरा बताएका छन्। पक्कै पनि हामी उनीसँगै निरन्तर रहनेछौँ। हामीले उनको मनोबल घट्न दिने छैनौँ। क्यानले पनि चासो दिएर आवश्यक परेको जुनसुकै सहयोग पनि गर्नुपर्ने देखिन्छ। आशा गरौँ उनको घाउ छिट्टै निको भएर चाँडै नेपाली टोलीमा फर्कनेछन्। पवनलाई शीघ्र स्वास्थ्य लाभको कामना। त्यस्तै हालै मात्र विश्वकप खेलेको नेपाली टोलीलाई आइसिसीले खुसीको खबर दिएको छ। वर्षभरिको खेलमा समर्थकको उपस्थितिको आधारमा प्रदान गरिने 6वटा अवार्डमध्ये नेपालले ICC digital engagement of the year जित्न सफल भएको छ। यो हामी सबैको हौसला र उपस्थितिले सम्भव भएको हो। त्यस्तै विश्वकपमा मध्यम प्रदर्शन गरेको नेपाललाई खेलाडीहरूको हौसला बढाउने भन्दै चौधरी ग्रुपको वाइवाईले पुरस्कार रकम घोषणा गरेको थियो। त्यसै बमोजिम वाइवाईले रु 10 लाख रुपैयाँ नेपाली क्रिकेट टोलीलाई हस्तान्तरण गरेको छ र क्यानलाई रु 60 लाख सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। यसको लागि वाइवाईलाई धन्यवाद। यस्तो कार्यले खेलाडीहरूको हौसला र जीवनस्तर दुवैमा सुधार हुन्छ। त्यस्तै 19 जुलाईबाट सुरु हुने वुमन्स एसिया कपमा नेपालको पहिलो खेल युएई विरुद्ध रहेको छ। तुलनात्मक रूपमा युएई नेपालभन्दा बलियो टोली हो, तर नेपालले ब्याटिङमा राम्रो गर्न सक्ने हो भने युएईलाई हराउन सक्छ। रुबिना छेत्री, इन्दु वर्मा, सीताराना मगर जस्ता खेलाडीहरू चल्न सकेमा युएईलाई हामीले हाई स्कोर दिन सक्छौँ र बलिङमा पनि राजमती एरी, किर्तिमा मार्सिनी जस्ता खेलाडी इफेक्टिभ बन्न सक्छन्। आशा गरौँ नेपालले युएई विरुद्ध जित निकाल्नेछ। र तपाईहरुलाई भिडियो जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर हामीसँगै जोडिन सक्नुहुनेछ। धन्यवाद।